22 वर्षसम्म हात नधुने राजा। बेलायतका राजा जेम्स प्रथमले त्यहाँ 22 वर्षसम्म शासन गरेका थिए। उक्त 22 वर्षे शासनकालमा उनले आफ्नो दाहिने हात कहिल्यै धोएनन्, बरु औँलाका टुप्पाहरूलाई भिजेको कपडाले पुस्ने काम मात्र गर्दथे। उनलाई के डर थियो भने हात धुँदा खस्रो हुन्छ र अतिथिहरूसँग हात मिलाउँदा खस्रो हातका कारण लज्जित हुनुपर्छ। यही आश्चर्य र रोचक लाग्दो प्रसंगका साथ स्वागत गर्न चाहन्छु तपाईलाई नेपाली कथामा। नेपाली कथामा आज भने मैले किराती लोककथा संगालो शिवकुमार श्रेष्ठद्वारा संकलित कथाहरू लिएर आएको छु। आजका लागि केही कथाहरू। पहिलो कथा गजुरमुखी देवी। इलाम जिल्लाको गजुरमुखी गाविस वार्ड नम्बर 9 तोभाङ गाउँको पुछारमा फेवा र देउमाई खोलाको दोभान छ। त्यस दोभानलाई त्रिवेणी भनिन्छ। त्यही त्रिवेणी दोभानमा एउटा ओढारमा देवस्थल छ। त्यही गजुरमुखी देवी छन्। गजुरमुखी देवस्थलदेखि उत्तर करिब 50 गज माथि एउटा धाम छ। त्यस धामलाई गजुरमुखी धाम भनिन्छ। उहिले त्यहाँ घनघोर जंगल थियो। त्यो जंगल रुखहरू, लहराहरू र झ्याउले ढाकिएको थियो। त्यहाँ गजुरमुखी देवीको निशाना छ भन्ने कुरा कसैलाई पनि थाहा थिएन। त्रिवेणी दोभानको किनारमा बारुङ र तोभाङ गाउँका गाउँले सधैँ गाईबस्तु चराउने गर्दथे। एक दिन त्यो घनघोर जंगलबाट एक अचम्मको प्राणी निस्कियो। गोठालाहरूले त्यस प्राणी मान्छे नै हो वा वनमान्छे हो भन्ने कुरा ठम्याउन सकेनन्, तर उनीहरूले त्यस प्राणीको चेवा चर्चा गरिरहे। एक दिन उनीहरूले त्यो अद्भुत प्राणी देउमाई खोलामा गएर स्नान गरेको देखे। देउमाई खोलामा स्नान गरेपछि फेरि ऊ त्यही जंगलमा बेपत्ता भयो। ती गोठालाहरूको गौचरण त्यही भएकाले उनीहरू सधैँ गाई भैँसीहरू चराउन ल्याउँथे। यस घटनापछि अझ उत्सुक भएर ती गोठालाहरू त्यहाँ गाई भैँसीहरू चराउन आउन थाले। त्यो अद्भुत प्राणी सधैँ त्यो घनघोर जंगलबाट फुत्त निस्कन्थ्यो र त्यही देउमाई खोलामा नुहाउने गर्दथ्यो अनि नुहाइसकेपछि फेरि ऊ त्यही घनघोर जंगलमा बेपत्ता हुने गर्थ्यो। ती गोठालाहरूले त्यो अद्भुत प्राणीका क्रियाकलापहरूबारे गाउँघरमा ठूलो हल्ला चलाए। त्यसपछि गाउँका थरी, सुब्बा, जिम्मावाल बुढापाकाहरूले त्यो अद्भुत प्राणी हेर्न गाउँमा बसी ढुकिरहे। सदा चाहिँ त्यो अद्भुत प्राणी जंगलबाट फुत्त निस्कियो र देउमाई खोलामा नुहाएपछि फेरि ऊ त्यही जंगलमा बेपत्ता भयो। यो देखेर सबै छक्क परे। एक दिन गाउँका थरी, सुब्बा, जिम्मावाल बुढापाकाहरूले त्यस अद्भुत प्राणीलाई पक्रनुपर्छ भनी सल्लाह गरे र चारैतिरबाट घेरा हाले। त्यसपछि उनीहरूले त्यो अद्भुत प्राणी पहराको ओढारमा बसिरहेको भेटे। उनीहरूले त्यस अद्भुत प्राणीलाई त्यहाँ पक्रन खोजे। त्यसबेला उसले भन्यो, मलाई नपक्र, तिमीहरूले मलाई छुनु हुँदैन। त्यस अद्भुत प्राणीको त्यस्तो कुरा सुनेर बुढापाकाहरू छक्क परे। त्यसपछि उनीहरूले सोधे, त्यसो भए तँ को होस्, के होस्? उसले भन्यो, म बाजवीर सुब्बा योङहाङ हुँ। बाजवीर सुब्बा इलाम जिल्लाको नाङ्रुङ गाउँको बासिन्दा थियो र ऊ जन्मजात लाटो थियो। ऊ गाउँबाट हराएको पनि धेरै समय भइसकेको थियो। ऊ जिउँदैछ भन्ने कुरामा गाउँमा कसैलाई पनि विश्वास थिएन। ऊ मरिसकेको छ भनी सबै गाउँलेहरूले माया मारिसकेका थिए। उसको कुरा सुनेपछि ती बुढापाकाहरू छक्क परे र उसलाई सोधे, बाजवीर सुब्बा त लाटा थियो, यदि तिमी बाजवीर सुब्बा हौ भने कसरी तिम्रो बोली आयो? त्यसपछि बाजवीर सुब्बाले जवाफ दियो, हो, म लाटा नै थिएँ। मलाई यहाँ गजुरमुखी देवीले ल्याएकी हुन् र उनले नै मलाई बोली दिएकी हुन्। फेरि ती बुढापाकाहरूले उसलाई सोधे, खोइ तिम्रो देवी, हामी त देख्दैनौ त। त्यतिखेर नै शिरमा गजुर भएकी देवी त्यहाँ देखा परिन् र भन्न थालिन्, हेर बाबु हो, म नै गजुरमुखी देवी हुँ। म बोली नआउनेलाई बोली दिन्छु, सिद्धि शक्ति नहुनेलाई सिद्धि शक्ति दिन्छु। प्रत्येक वर्षको कार्तिके पूर्णिमाको दिन तिमीहरूले मेरो पूजा गर्नु। यति भनी गजुरमुखी देवी अदृश्य भइन्। त्यसपछि मानिसहरूले प्रत्येक वर्षको कार्तिके पूर्णिमाको दिन गजुरमुखी देवीको पूजा गर्न थाले। आज त्यहाँ गजुरमुखी देवीको पूजा गर्न प्रत्येक वर्ष कार्तिके पूर्णिमाको दिन टाढा टाढाबाट मानिसहरू आउँछन् र त्यहाँ ठूलो मेला पनि लाग्छ।
बाजवीर सुब्बा गजुरमुखी देवीको आजीवन पुजारी भई बस्यो। उसको मृत्युपछि उसलाई गजुरमुखी देवीको ढोकेका रूपमा पुजिन थालियो। आज मानिसहरू बाजवीर सुब्बालाई पूजा गरेपछि मात्र गजुरमुखी देवीको पूजा गर्छन्। आज पनि उनै बाजवीर सुब्बाका सन्तानहरू गजुरमुखी देवीका पुजारी छन्। त्यसैगरी यसै पुस्तकको अर्को कथा रहेको छ, बाँदर देवता। उहिले एक दिन हाङसाङ थेवा शिवजीले पृथ्वीका मानिसहरू को कस्ता रहेछन् जाँच्नु पर्यो भनी विचार गरे। उनी त्यस बखत हिमालयमा थिए। पृथ्वीमा बसोबास गर्ने मानिसहरूलाई जाँच्न उनले बाँदर देवतालाई हिमालयमा बोलाए। बाँदर देवताले हाङसाङ थेवालाई भेटेपछि सोधे, मलाई हजुरले किन बोलाउनु भएको हो, आज्ञा होस्। हाङसाङ थेवाले भने, तिमीले पृथ्वीमा बसोबास गर्ने मानिसहरू को कस्ता रहेछन् गई जाँच्नु पर्यो र त्यसको सबै खबर मलाई दिनु पर्यो। त्यसपछि बाँदर देवताले भने, हजुरको आदेश बमोजिम म पृथ्वीमा गई त्यहाँका मानिसहरू को कस्ता रहेछन् भनी बुझी त्यसको सबै खबर म हजुरलाई सुनाउनेछु। त्यसपछि बाँदर देवता पृथ्वीमा गए। सर्वप्रथम उनले हाङमुखाङ नाम गरेको व्यक्तिसँग परिचय गर्यो। उनी हेम्बे थरका लिम्बू थिए। उनीसँग परिचय भएपछि हाङमुखाङले भने, तपाई कुनै दिन मेरो घरमा आउनुहोस्, म तपाईको स्वागत सत्कार गर्नेछु। केही दिनपछि बाँदर देवता हाङमुखाङको घरमा गए, तर हाङमुखाङले उनलाई चिन्न सकेनन्। नचिनेपछि बाँदर देवताले उनको बगैँचामा पसेर जथाभावी फलफूल खान लागे। यो देखेर मानिसहरूले ढुङ्गामुढा गरी उनलाई लगारे। बगैँचाबाट लगारिएपछि बाँदर देवताले हाङमुखाङको घरको तलामाथि गएर नेहङमाथि अथवा शिर उठाउन बनाइरहेको जाँड चोरी खाइदियो। यसरी बाँदर देवताले जाँड चोरी खान थालेपछि हाङमुखाङले घ्याम्पामा पासो थापे। बाँदर देवताले आफ्नो परिचय दिन जानी जानी पासोमा परे। हाङमुखाङले उनलाई समातेपछि रिसाउँदै भने, त मेरो घ्याम्पोको जाँड चोरी खाने, तँलाई म छोड्दिन। बाँदर देवताले भने, तपाई र मेरो कुनै दिन भेट भएको थियो, त्यसबेला तपाईले घरमा आउनुहोस् र स्वागत सत्कार गरौँला भनी मलाई भन्नुभएको थियो, यसैले म आएको थिएँ, तर तपाईले मलाई चिन्नु भएन। म आफ्नो परिचय दिन जानी जानी पासोमा परेको हुँ। हाङमुखाङले जवाफ दिए, तँसँग मेरो परिचय भएको कुरा मलाई थाहा छैन। तैँले मेरो बगैँचाको फलफूल पनि खाइस् र तलमाथि गएर मेरो जाँड पनि खाइस् र तलामाथि गएर मेरो जाँड पनि खाइस्, त्यसकारण म तँलाई नकुटी छोड्दिन। त्यसपछि गाउँका मानिसहरू भेला भई बाँदर देवतालाई लाठी मुङ्ग्रोले कुटेर मारे। तमोर नदी र काबेली नदीको दोभानमा बगाइदिए। तमोर नदीले त्यस मरेको बाँदर देवतालाई बगाउँदै लगी बराह क्षेत्रमा पुर्यायो। त्यहाँ जलारीहरू माछा मार्न जाल हानिरहेका थिए। बाँदर देवता जलारीको जालमा परे। त्यसबेला उनको कंकाल मात्र थियो र त्यसबाट गन्ध आइरहेको थियो। जलारीले मरेको बाँदर देवताको कंकाललाई पानी बाहिर निकाले। उनीहरूले त्यो कंकाललाई बराह राजा कहाँ लगे। बराह राजाले सुन चाँदीको चमरले हम्काएपछि मरेको बाँदर देवताको कंकाल जाग्यो। त्यसपछि बराह राजाले उनलाई सोधे, तिमी को हौ र तिमीलाई कसले मार्यो? त्यसपछि बाँदर देवताले आफ्नो परिचय दिँदै सबै वृत्तान्त सुनाए। अनि बराह राजाले बाँदर देवतालाई वरदान दिँदै भने, तिमीलाई जहाँ जसले कुटेर मार्यो त्यसै ठाउँमा तिमी जानु। तिमीलाई मान मर्यादा नगरेका, तिमीलाई कुट्ने हेम्बे थरका हाङमुखाङका सन्तानहरूमा खुट्टा दुख्ने, कुँजो हुने, तिग्रो दुख्ने बिरामी फैलाइदिनु र अन्नबाली पाक्दा सबैभन्दा पहिले तिमीलाई नचढाएमा उनीहरूलाई दुःख दिनु। त्यसपछि बाँदर देवता हाङमुखाङ बस्ने आङबुङ गाउँमा गएर बसे र हाङमुखाङका सन्तानहरूलाई अनेकौं दुःख दिन थाले। त्यस बेलादेखि खुट्टा दुखेका, कुँजो भएका तथा घिच्रो दुखेमा हाङमुखाङ लिम्बूका सन्तानहरू बाँदर देवताको आराधना गर्छन् र अन्नबाली पाकेपछि सबैभन्दा पहिले बाँदर देवतालाई चढाउँछन्। त्यसैगरी यसै पुस्तकको अर्को कथा रहेको छ, चापेती बिजुवानी। इलाम जिल्लाको बाजो गाउँ र इबाहाङ गाउँको दोसाँधमा एउटा पोखरी छ। त्यसलाई आज बिजुवानी पोखरी भनिन्छ। लिम्बूहरू त्यसलाई थाला चेप्पा भन्दछन्। लिम्बू भाषामा यस शब्दले थालले कुनै वस्तु काटिएको अर्थ बुझाउँछ। त्यस पोखरीलाई भाले पोखरी पनि भनिन्थ्यो। त्यस पोखरीदेखि केही माथि पश्चिमतिरको डाँडामा अर्को पोखरी थियो, त्यसलाई चाहिँ पोथी पोखरी भनिन्थ्यो। उहिले भाले पोखरी अति डरलाग्दो र ठूलो थियो। पोखरीको बीचमा एउटा ठूलो ढुङ्गा थियो। त्यस ढुङ्गाको केही भाग पानी बाहिर निस्केको थियो। त्यही ढुङ्गाको फेदमा प्राय ढुङ्गालाई बेरेर एउटा डरलाग्दो नाग बस्दथ्यो। त्यसलाई नागराजा भनिन्थ्यो। पोथी पोखरीमा भने एउटी नागिनी बस्थिन् र उनी नाग राजाकी रानी थिइन्। ती दुवै नाग नागिनी कहिले भाले पोखरीमा त कहिले पोथी पोखरीमा बस्दथे। उहिले कुनै पनि मानिस तथा जीवजन्तु ती पोखरीको छेउछाउमा हिँडडुल गर्नु हुँदैन थियो र कसैले एक्लै त्यहाँ हिँडडुल गरेमा पोखरीको पानी भुलुक्क उम्लिन्थ्यो र त्यस मुस्लोले मानिस तथा जीवजन्तुलाई तानेर पोखरीभित्र लान्थ्यो अनि त्यहीँ गायब हुन्थ्यो। यसरी ती नाग नागिनीले धेरै मानिस तथा जीवजन्तु खाइसकेका थिए। एक दिन गाउँलेहरूले ती नाग नागिनीलाई कसरी मार्ने भनी सल्लाह गरे। अन्तमा ती नाग नागिनीलाई कुनै शक्तिशाली बिजुवा अथवा बिजुवानीले मात्र आफ्नो तान्त्रिक शक्तिबाट मार्न सक्दछन् भन्ने सल्लाह भयो। त्यसपछि उनीहरू त्यस शक्तिशाली बिजुवा अथवा बिजुवानी खोज्न थाले। अन्तमा उनीहरूले इलाम जिल्लाको लुङदे गाउँमा एउटी अत्यन्त शक्तिशाली बिजुवानी छिन् भन्ने कुरा पत्ता लगाए। उनको नाम चापेती थियो र उनी लिम्बू जातकी थिइन्। लिम्बूहरू उनलाई यामा भन्दथे। गाउँलेहरूले उनीहरू कहाँ गएर ती नाग नागिनीलाई मार्न अनुरोध गरे। उनीहरूको पिर मर्का बुझेपछि चापेती बिजुवानीले ती नाग नागिनीलाई मार्ने जिम्मा लिइन्। चापेती बिजुवानी आफ्नो 7 वर्षको नाबालक छोरा र दुईजना चेलाहरू लिएर ती नाग नागिनीलाई मार्न भाले पोखरीमा आइन्। त्यसबेला ती दुवै नाग नागिनी त्यहाँ बसेका थिए। त्यहाँ आइपुग्न साथ उनको छोरालाई मुटु दुख्ने बिराम भयो र ऊ तुरुन्त मर्यो। चापेती बिजुवानीले आफ्नो छोराको दाह संस्कार गरेपछि चिन्ता बसेर जोखाना हेरिन् र आफ्नो छोरालाई ती नाग नागिनीले खाएको कुरा पत्ता लगाइन्। त्यसपछि चापेती बिजुवानी ती नाग नागिनीलाई मार्न सकिन्छ वा सकिँदैन भनी फेरि चिन्ता बसिन्। चिन्ता बसेको सातौं दिनमा उनले भनिन्, यो पोखरीको बीचमा देखा परेको ढुङ्गालाई फुटाउन सकियो भने त्यहाँका नाग नागिनीलाई मार्न सक्छु, नत्र भने म तिनीहरूलाई मार्न सक्दिनँ। त्यसपछि उनले पोखरीको बीचमा देखा परेको त्यस ढुङ्गालाई तान्त्रिक शक्ति लगाएर आफू चिन्ता बसेकै ठाउँमा झट्टी हानिन्। यसो गर्दा त्यो ढुङ्गा 5 चिरा भयो। त्यो ढुङ्गा आज पनि त्यहाँ छँदैछ। त्यसपछि चापेती बिजुवानीलाई ती नाग नागिनीलाई मार्न सकिन्छ भन्ने आत्मविश्वास भयो। उनको त्यत्रो डरलाग्दो शक्ति देखेर नागिनी भने असाध्यै डराइन् र चापेती बिजुवानीलाई भनिन्, अब आइन्दा म कसैलाई बिगार गर्ने छैन, मेरो बाचा भयो, हजुरले मेरो ज्यान बचाइ बक्सियोस्, हजुरलाई मेरो प्रणाम छ। नागिनीको कुरा सुनेपछि चापेती बिजुवानीमा दया जाग्यो र उनले नागिनीलाई भनिन्, मैले तिम्रो ज्यान बचाउने बाचा गरे, तर तिमी यहाँ नबस। यहाँदेखि उत्तर यस भाले पोखरी नजिक केही तल सानो सिम जग्गा छ, त्यही तिमी बस। आइन्दा तिमीले कसैको बिगार गर्न पाउने छैनौ। यसपछि नागिनी ठूलो सास फेरेर पोखरीबाट निस्किन् र उत्तरतर्फ लागिन्। उनी भाले पोखरी नजिक केही तल सिम जग्गामा बस्न थालिन् र त्यहाँ पानी बढ्न थाल्यो। त्यो सिम जग्गा पोखरी भयो। आज त्यस पोखरी वरिपरि ठूला ठूला रुखहरू छन् र त्यस पोखरीमा जतिसुकै पात पतिङ्गर झरे पनि त्यो पोखरी सधैँ सफा रहन्छ। त्यहाँ चराले पात पतिङ्गर झिक्छ र पोखरीलाई सधैँ सफा राख्छ। त्यस चरालाई धोबी चरा भनिन्छ। त्यस पोखरीलाई चिन्ने पोखरी भनिन्छ। त्यसपछि त्यहाँ नागिनीले कहिल्यै बिगार गरेकी छैनन् भनिन्छ। नागिनी चित्रे पोखरीमा गएपछि चापेती बिजुवानीले आफ्ना दुईजना चेला र गाउँलेहरूको अगाडि भनिन्, त्यस नाग राजाले मेरो छोरालाई खाइदियो र धेरै गाउँलेहरूको पनि बिगार गर्यो। अब म यसलाई नमारी छाड्दिन। अब म नाग राजासँग लडाईँ गर्न जाँदैछु। पोखरीमा रगत देखा पर्यो भने म मरेको ठान्नु र दुध देखियो भने नाग राजा मरेको ठान्नु। यति भनेपछि चापेती बिजुवानी थालसँगै नाच्दै नाच्दै त्यस भाले पोखरीको वरिपरि 7 पटक परिक्रमा गरिन् र नाग राजासँग लडाईँ गर्न पोखरीभित्र पसिन्। उनको नाग राजासँग घमासान लडाईँ भयो। उनका दुईजना चेला र गाउँलेहरूले त्यो लडाईँ हेरिरहेका थिए। त्यसै बखत एउटा ठूलो आवाज सुन्यो र चापेती बिजुवानी र नाग राजा दुवै गायब भए। पोखरीमा अलिअलि रगत देखा परेकाले चापेती बिजुवानीका दुवैजना चेला र गाउँलेहरू निराश भए। केही समयपछि पोखरीमा दुध पनि देखियो र क्रमशः पोखरीमा दुधको मात्रा बढ्दै गएको देखेर ती दुईजना चेला र गाउँलेहरू खुसी हुँदै गए। पोखरीमा कहिले रगत देखा पर्थ्यो त कहिले दुध देखा पर्थ्यो। पोखरी रगत देखा पर्दा दुखी हुन्थे भने दुध देखा पर्दा उनीहरू खुसी हुन्थे। ती दुईजना चेला र गाउँलेहरू चापेती बिजुवानीको विजयको कामना गर्दै पोखरीतिर एकोहोरो हेरिरहन्थे। जुन बखत पोखरीमा ढ्याम्म ठूलो आवाज आयो, त्यसबेला नागराजा जमिनभित्रबाट दुलो पारेर दक्षिणतर्फ भागेको थियो। त्यो नागराजा भाग्दै गएको ठाउँमा आज पनि ठूला दुला छन् र ती दुलाहरूमा जाँदा दुलोबाट हुरुरु बतास आइरहन्छ।
नागराजालाई लखेट्दै चापेती बिजुवानी पछि पछि गइन्। उनले आफ्नो तान्त्रिक शक्तियुक्त थालले नागराजालाई काट्दै पनि गइन्। चापेती बिजुवानीको प्रहारबाट घाइते भएको नागराजाको रगतको खोलो धेरै दिनसम्म बगिरह्यो र त्यस खोलोको नाम रक्तुवा खोला भयो। पछि रक्तुवा शब्दको अपभ्रंश खोलाको नाम रतुवा खोला भएको हो भनी स्थानीय बासिन्दाहरू भन्छन्। यसरी भाग्दै गएको नागराजा रतुवा खोला र कन्या लुकुवा हुँदै मैनाचुली पोखरीमा आइलुक्यो। त्यहाँ पनि चापेती बिजुवानी आएको देखेर नागराजा मैनाचुली पोखरीबाट निस्केर भाग्यो र चापेती भन्ने ठाउँमा पुग्यो। चापेती बिजुवानी पनि त्यहाँ पुगिन्। चापेती बिजुवानीले त्यस ठाउँमा खुट्टा टेकेकीले त्यस ठाउँको नाम चापेती भयो। त्यो नागराजा चापेतीबाट भागेर सुन्दुवा, धन्दुवा, महमाई, देउमाई, सुङसाजोङ हुँदै इलामको तोभाङ्ग गाउँको पोखरीमा लुक्यो। नागराजालाई लखेट्दै गइरहेकी चापेती बिजुवानी सुङसाजोङ पुग्दाखेरि पावाबाट एउटा ढुङ्गा लड्दै आइरहेको थियो। चापेती बिजुवानीलाई देखेपछि डरले त्यो ढुङ्गा सुङसाजोङको उकालोमा खुर्र दौडँदै भाग्यो र त्यही उकालोमा लुक्यो। अझ पनि त्यो ढुङ्गा सुङसाजोङको उकालोमा लुकेर बसेको छ। तोभाङको दुई पोखरीमा थिए। तोभाङमा दुईवटा पोखरी थिए। नागराजा त्यहाँको एउटा पोखरीमा लुकेर बसेको थियो र त्यहाँ उसका आफ्ना प्रजा थिए। चापेती बिजुवानी पनि त्यहाँ पुगिन्। आफ्ना राजाको रक्षा गर्न त्यहाँका सबै नागहरू चापेती बिजुवानीसँग लडाईँ गर्न आए। उनले ती सबै नागहरूलाई मारिन्। त्यसपछि नागराजा तोभाङको अर्को पोखरीमा गयो। त्यहाँ पनि नागराजाका आफ्ना प्रजाहरू थिए। चापेती बिजुवानीसँग लडाईँ गर्न आए। उनले ती सबै नागहरूलाई मारिन्। त्यसपछि नागराजा फलाटे गाउँको पोखरीमा गई लुक्यो। त्यहाँ पनि नागराजाका आफ्ना प्रजा थिए। चापेती बिजुवानी पनि त्यहाँ पुगिन्। आफ्ना राजाको रक्षा गर्न त्यहाँका सबै नागहरू चापेती बिजुवानीसँग लडाईँ गर्न आए। उनले ती सबै नागहरू मारिन्। अनि नागराजा सिद्धिथुमका गाउँलेको नामथला पोखरीमा लुक्यो। त्यहाँ पनि नागराजाका आफ्ना प्रजा थिए। चापेती बिजुवानी पनि त्यहाँ पुगिन्। आफ्ना राजाका रक्षा गर्न त्यहाँका सबै नागहरू चापेती बिजुवानीसँग लडाईँ गर्न आए। उनले ती सबै नागहरू मारिन्। त्यसपछि नागराजा जितपुर नवमी गाउँको पोखरीमा लुक्यो। त्यहाँ पनि नागराजाका प्रजा थिए। चापेती बिजुवानी पनि त्यहाँ पुगिन्। आफ्ना राजाको रक्षा गर्न त्यहाँ सबै नागहरू चापेती बिजुवानीसँग लडाईँ गर्न आए। उनले ती सबै नागहरू मारिन्। भाग्दै भाग्दै नागराजा वारङ गाउँको पोखरीमा लुक्यो। त्यहाँ पनि नागराजाका प्रजा थिए। चापेती बिजुवानी पनि त्यहाँ पुगिन्। आफ्नो राजाका रक्षा गर्न त्यहाँका सबै नागहरू चापेती बिजुवानीसँग लडाईँ गर्न आए। उनले ती सबै नागहरू मारिन्। अब भने नागराजा लुक्ने कुनै ठाउँ थिएन, त्यसैले ऊ भाग्न पाएन। त्यसपछि चापेती बिजुवानी र नागराजाको घमासान लडाईँ भयो र अन्तमा उनले नागराजालाई मारी छाडिन्। जब चापेती बिजुवानीले नागराजालाई मारिन् तब इलाम जिल्लाको बाजो गाउँ र इवाहाङ गाउँको दोसाँधको बिजुवापानी पोखरीमा पूर्ण रूपमा दुधै दुध देखियो। चापेती बिजुवानीका दुई चेला र गाउँलेहरू साह्रै खुसी भए। चापेती बिजुवानी नागराजालाई मार्न सफल भइन् भन्ने कुराले उनीहरू ढुक्क भए। वारुङ गाउँको पोखरीमा चापेती बिजुवानीले नागराजालाई मारेपछि नागराजाको शरीर सात चिरा परेर शिला पत्थरमा परिवर्तन भयो। त्यो शिला पत्थर आज पनि त्यहाँ छँदैछ। वारुङ गाउँको पोखरीमा चापेती बिजुवानीले नागराजालाई मारेपछि त्यहाँ भेला भएका गाउँलेहरूको अगाडि उनले भनिन्, मैले मानव जातिको कल्याण गर्न नागहरूसँग धेरै सङ्घर्ष र दुःख गर्नु पर्यो। अब आइन्दा म जस्तो कुनै बिजुवानी वा बिजुवाले दुःख भोग्न नपरोस् र म जस्ता शक्तिशाली बिजुवा र बिजुवानी पनि भविष्यमा कहिल्यै नजन्मिउन्। यति भनेपछि चापेती बिजुवानीले यस संसारबाट बिदा लिइन्। वारुङ गाउँका नागराजाको शिला पत्थरसँगै चापेती बिजुवानीको चिहान छँदैछ। दर्शक तथा श्रोतावृन्दहरू, तपाईलाई आजको कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। किराती लोककथा अन्य पनि सङ्कलनहरू मसँग रहेको छ। क्रमशः म आगामी भिडियोहरूमा लिएर आउने नै छु भन्दै लागौँ गाउँखाने कथातर्फ। हिजो मैले सोधेको गाउँखाने कथा रहेको थियो, पहाडको टुप्पामा चार कोसे झाडी के हो? र यसको सही उत्तर रहेको छ कपाल। हिजोको भिडियोमा तथा हिजो बेलुकीदेखि अहिलेसम्म कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकको म नाम र कमेन्ट वाचन गर्न गइरहेको छु। आयुष मगरज्यू कमेन्ट गर्नुहुन्छ, एकदमै राम्रो लाग्यो स्टोरी, नेक्स्ट पार्ट नि दाई, एन्सर चाहिँ कपाल हो कि भन्नुहुन्छ। तपाईँको एन्सर सही रहेको छ। नेक्स्ट पार्ट विक्रम बेतालको कथाको नेक्स्ट पार्ट म चाँडै नै लिएर आउनेछु, प्रतीक्षा गर्नुहोला। त्यसैगरी चित्र विश्वकर्माज्यू लेख्नुहुन्छ, नमस्ते सर, म चाहिँ फर्स्ट टाइम सुनेको हजुरले वाचन गरेको कथा साह्रै मिठो अनि आनन्द आउने, सुनिरहँ झैं लाग्यो सर, thank you यति राम्रो कथा वाचन गर्नुभएकोमा। आजको गाउँखाने कथाको आन्सर कपालको टुपी हो कि भन्नुहुन्छ, कपाल सही उत्तर हो। त्यसैगरी गंगा कोइरालाज्यू लेख्नुहुन्छ, नमस्कार जमिन भाइ, हजुरले वाचन गर्नुभएका कथाहरू ज्ञानमूलक छन् र हजुरको आवाज पनि शान्त र मुलायम छ, जति सुने पनि जति सुने पनि सुनिरहँ जस्तो छ, धन्यवाद भन्नुहुन्छ। तपाईलाई धेरै धेरै धन्यवाद। प्रेम गुरुङज्यूले पनि कमेन्ट गर्नुभएको छ। त्यसैगरी अम्बु राईज्यूले पनि कमेन्ट गर्नुभएको छ, इन्ट्रेस्टिङ स्टोरी सरजी भन्नुहुन्छ, तपाईलाई धन्यवाद। त्यसैगरी अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, आजको कथा अति राम्रो छ, प्रस्तुति पनि उत्कृष्ट छ अनि कथा शिक्षामूलक रहेको छ भन्नुहुन्छ, तपाईलाई धन्यवाद। त्यसैगरी युवराज निरौलाज्यू लेख्नुहुन्छ, कथा ज्यादै रमाइलो, आनन्ददायक, नीतिप्रद, ज्ञानमय र हृदयस्पर्शी लाग्यो अनि आजको उत्तर चाहिँ ब्रोकाउली या काउली हो कि जस्तो लाग्छ मलाई त भन्नुहुन्छ, तपाईलाई धन्यवाद। त्यसैगरी मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, आदरणीय जमिन सर, कथा साह्रै नै मन पर्यो भन्नुहुन्छ, तपाईलाई धन्यवाद। पूर्ण रोकाज्यू लेख्नुहुन्छ, दर्शन नमस्कार जमिन सर, कथा धेरै राम्रो छ, गाउँखाने कथाको आन्सर कपाल हो भन्नुहुन्छ, तपाईको उत्तर सही रहेको छ। त्यसैगरी उहाँले नै कमेन्ट गर्नुहुन्छ, दर्शन नमस्कार जमिन सर, कथा धेरै राम्रो छ, गाउँखाने कथाको आन्सर कपाल हो भनेर कमेन्ट गर्नुभएको रहेछ। दुईटा कमेन्ट गर्नुभएको रहेछ, तपाईलाई धन्यवाद। कमल बुढाथोकीज्यू लेख्नुहुन्छ, हेलो सर नमस्कार, म पनि सुन्ने गर्छु, कथा दामी लाग्छ, घर रुकुम पश्चिम, हाल मलेसियाबाट सुन्ने गर्छु, कथा अति मिठो लाग्छ, वाचन हजुरको सर, आजको उत्तर फूलगोबी हो कि सर भन्नुहुन्छ, तपाईलाई धन्यवाद। ब्ल्याकज्यू लेख्नुहुन्छ, हेलो ब्रो, हजुरको स्टोरी म जहिले पनि वेट गरेर बस्छु, it's kind मेरो स्लिपिङ पिल पनि हो, स्टोरी नसुने त निन्द्रा पनि लाग्दैन, and your voice is also amazing, अनि हजुरले जहिले पनि गाउँखाने कथा सोधेको साह्रै मनपर्छ, युनिक लाग्यो, बट मैले कहिले पनि गेस गर्न सक्दिनँ, but I do really enjoy your story telling, एकदम राम्रो प्रस्तुति, clear and nice voice, keep it up bro भन्नुहुन्छ, तपाईलाई धन्यवाद। त्यसैगरी लोपचन कान्छाज्यू लेख्नुहुन्छ, नाइस स्टोरी सर, तपाईलाई पनि धन्यवाद। लभली मानसिंहज्यू लेख्नुहुन्छ, wow very very nice story, lovely Jamin brother, meeting adverb very beautiful भन्नुहुन्छ, तपाईलाई धन्यवाद। त्यसैगरी सुरज मगरज्यू लेख्नुहुन्छ, my favourite, तपाईलाई पनि धन्यवाद। त्यसैगरी केशव गौतमज्यू लेख्नुहुन्छ, कथा वाचन र कथा साह्रै राम्रो लाग्यो, आजको उत्तर चाहिँ मानिसको टाउको हो कि भन्नुहुन्छ, कमेन्टको लागि धन्यवाद। त्यसैगरी अर्याल सञ्जीवज्यू लेख्नुहुन्छ, आदरणीय जमिन सर नमस्कार, हजुरको कथा साह्रै राम्रो लाग्छ र सुनाउने शैली झनै राम्रो लाग्छ, हजुरको भोइसमा मुना मदनको लामो कथा नि लिएर आउनुहुन्छ भन्ने आशा छ, हाल साउदी, आजको आन्सर चाहिँ फूलगोबी हो कि भन्नुहुन्छ, कमेन्टको लागि धन्यवाद। अमित छेत्रीज्यू लेख्नुहुन्छ, हजुरको भोइस राम्रो छ अनि स्टोरी पनि एकदम मनपर्छ भन्नुहुन्छ, तपाईलाई धन्यवाद। त्यसैगरी सम्झना शाक्यज्यू लेख्नुहुन्छ, you are very dedicated भनेर कमेन्ट गर्नुभएको रहेछ, तपाईलाई धन्यवाद। र अजित कार्कीज्यू लेख्नुहुन्छ, ढाका टोपी लाएको भनेर लोककथा धोगनवीरको कथामा कमेन्ट गर्नुभएको रहेछ। कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवादका साथ लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, बजाउन हुन्छ बाजा होइन, लगाउन हुन्छ औँठी होइन, गोलो छ रिङ पनि होइन, के हो? प्रश्न एकपटक फेरि, बजाउन हुन्छ बाजा होइन, लगाउन हुन्छ औँठी होइन, गोलो छ रिङ पनि होइन, के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।